छैन है, त्यान अन्त दौरी आई जसुवा, मायालाई जसुवा, यही जुनीलाई जीवन मेरै।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एलपीके नेपाल युट्युब च्यानल। यो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्ता आगामी भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक एन्ड सेयर गरिदिनु होला र साथैमा आउने बेल आइकनलाई क्लिक गरिदिनु होला भन्न चाहन्छु। र आज हामी घुम्दै घुम्दै आठबिस्कोट नगरपालिका वडा नम्बर 14 को बाँके जिउलामा पुगेका छौँ र बाँके जिउलामा पुग्दै गर्दाखेरि हामी चाहिँ एकजना यस्तो सानो उमेर तर पनि असाध्यै राम्रो गीतमा चाहिँ रुचि गरेका एकजना प्रतिभाशाली व्यक्ति छन् भनेर चाहिँ हामी त्यहाँ पुगेका छौँ र उनीसँग कुरा गर्न गइरहेका छौँ। र स्वागत छ भाइ।
हस्, thank you. मेरो नाम चाहिँ युनिक विश्वकर्मा, म बस्ने चाहिँ आठ बिस्कोट नगरपालिका वडा नम्बर 14 बाँके जिउलामा, अनि म पढ्ने चाहिँ 9 क्लासमा।
9 क्लास। अनि के छ, अनि के गर्दै हुनुहुन्छ तपाईँ? पढाइको अलावा अरू केही गर्नुहुन्छ?
हजुर, अनि गाउने अनि स्कुलतिर जाने।
अनि सुरुवातमा एउटा गीतबाटै सुरुवात गर्नुहोस्। र
हस्। ज्यान सुहाउन लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। ज्यान सुहाउन लाको चोली तानसेन बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, तातो पानी तिन पानी भनेर।
आहा, असाध्यै मिठो गीत गाउनुहुन्छ होइन। अनि पढाइको अलावा गीत सङ्गीतमा तपाईँलाई चाहिँ रुचि कतिको लाग्ने गर्छ?
एकदम धेरै।
धेरै लाग्ने गर्छ।
हजुर।
अनि तपाईँको साथ सहयोग चाहिँ कतैबाट प्रेरणा पाउनुभएको छ या त के छ?
पाएको छु, अङ्कल आन्टीहरूले अनि ड्याडी मम्मीहरूले पनि दिनुहुन्छ।
राम्रो सपोर्ट गर्नुहुन्छ। अनि के छ, अनि के गर्दै हुनुहुन्छ त? अनि पढाइको अलावा सङ्गीत सिक्नलाई तपाईँ कतै सङ्गीत सिकिराख्नु भएको छ या त छैन?
छैन, छैन।
छैन, तर पनि त्यस्तो अवसरको खोजीमा हुनुहुन्छ होइन।
हजुर
त्यो अवसर पाएसम्म तपाईँले चाहिँ राम्रो गर्छु भन्ने चाहिँ लागिराखेको छ होइन।
हजुर, एकदमै।
अनि दर्शकहरूलाई लाग्न सक्छ फेरि पनि यति राम्रो बोल्ने मान्छे, सानो मान्छे तर पनि राम्रो गीत गाउने मान्छेसँग फेरि पनि अर्को गीत गाउनु पर्यो भनेर गाएको सुन्नु पर्यो भनेर चाहिँ दर्शकहरूलाई लाग्न सक्छ होइन त दर्शकहरू? ल फेरि अर्को गीत।
हस्। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लाउँछौ सानो तिमीले पिरातीमा बैन, पिरातीमा बैन। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
असाध्यै राम्रो गीत गाउनुहुन्छ होइन। यस्तो कुनैको साथ सपोर्ट पाएसम्म तपाईँले चाहिँ राम्रो काम गर्छु र राम्रो सङ्गीत र गीत निकाल्छु भन्ने, एल्बम निकाल्छु भन्ने त्यस्तो खालको लागेको छ कि छैन?
लागेको छ, साथ सपोर्ट पाए त गर्छु भन्ने लागेको छ।
गर्छु भन्ने लाग्छ होइन। अनि फेरि पनि अर्को गीत।
अर्को गीत। हस्। शर्मिला आँखा झुकेका ती परेली, थाक्दैनन् आँखा तिमलाई हेरी, ती ओठले चुनेका चमचम गर्ने ती धुन त तिमी बाहेक कसम छैन है, त्यान अन्त दौरी आई जसुवा, मायालाई जसुवा, यही जुनीलाई जीवन मेरै भई जसुवा। छमक छमक तेरी पाउजू पाउजू ने बोलाया, लाइदे पिरती त्यसैले म आया। छमक छमक तेरी पाउजू पाउजू ने बोलाया, लाइदे पिरती त्यसैले म आया।
अनि तपाईँको घरमा कतिजनाको फ्यामिली हुनुहुन्छ?
हाम्रो घरमा चाहिँ 5 जनाको।
5जनाको फ्यामिली हुनुहुन्छ होइन।
हजुर।
5जना मध्ये बुवा आमा कहाँ हुनुहुन्छ अहिले?
बाहिर हुनुहुन्छ, बाहिर।
विदेशतिर जानुभएको छ।
हजुर।
ल ठिक छ, त्यसो भएपछि अब जाँदा जाँदै लास्टमा एउटा गीत।
केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेर न, कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामा सज्यो, कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामा सज्यो।
असाध्यै राम्रो गीत गाउनुहुन्छ होइन, यति मिठो गीत गाउनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अझै पनि आगामी दिनहरूमा तपाईँले राम्रो गीत सङ्गीतमा चाहिँ तपाईँलाई साथ सहयोग र सपोर्ट चाहिँ हामी जति सक्दो तपाईँलाई चाहिँ धेरैले सपोर्ट गर्नुहुन्छ, त्यति धेरै हामीले चाहिँ सपोर्ट गरिसकेपछि तपाईँले चाहिँ साथ सहयोगमा अझै पनि भएछ भने हामी चाहिँ धेरै टाढा टाढासम्म पुर्याउन सक्छौँ भन्ने चाहिँ मलाई लागिरहेको छ र हामी त्यो सहयोग पनि गर्नेछौँ। तपाईँको आगामी दिनहरू पनि एकदम राम्रो र कुशलमय रहोस् भन्ने चाहिँ मलाई कामना गर्दछु। र जाँदा जाँदै अब लास्टमा एक दुईवटा गीत फेरि गाइदिनुहोस्।
हस्, thank you. मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको खबर हुँदैन, तर नमरेको खबर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
असाध्यै राम्रो गीत गाउनुहुन्छ होइन, यति मिठो गीत गाउनुहुन्छ। तर प्रायः चाहिँ तपाईँ मेलोडी भनेको आधुनिक गीत र आधुनिक गीत नै गाउनुहुँदो रहेछ प्रायः होइन। अनि तपाईँले चाहिँ लोकगीतहरू पनि गाउनुहुन्छ होइन?
हजुर, लोकगीत भन्दा नि आधुनिक गीत।
आधुनिकमा धेरै चासो छ होइन।
हजुर,
यो गीत कसले गाएको थाहा छ?
यो गीत खै हल्का अलि।
अलि थाहा भएन होइन।
हजुर।
अनि अझै अरू अरू गीत पनि गाउनुहोस् त, एउटा गीत अरू पनि गाओस्।
रातिभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकठै जोबान ढल्क्यो ढलक्कै।
यो त चर्चित गीत हो, तपाईँलाई थाहा होला नि यो कसले गाएको भनेर।
हजुर, अर्जुन सापकोटा।
यो चाहिँ एकदम मनपर्ने गीत पनि हो र अहिले चाहिँ धेरै ट्रेन्डिङ नम्बर 1मा गएको गीतहरू थियो, यो त्यसमा पर्छ र यो चाहिँ धेरै जसोले सुन्नुहुन्छ। यो चाहिँ राम्रो गीत हो, यसलाई चाहिँ राम्रोसँग गाइदिनु भयो। फेरि अब जाँदा जाँदै लास्टमा एउटा गीत गाउनुहोस् र छुट्टिउँला।
हस्।